आफ्नो अधिकार लिनुपर्छ। कम्मर कसेर हाम्रो तामाङ सालिङ, मगरात, लिम्बुवान किराँत, थारूहर लगायत पहिचान र सभ्यताको होमल्यान्डहरू अर्थात् प्रदेशहरू स्थापना गर्नको लागि कम्मर कस्नु बेला आइसकेको छ र यो सितिमिति तपाईँको चाहिँ मागेर अधिकार पाइँदैन। त्यस कारणले गर्दाखेरि हामीले यस्तो पानी झरीमा पनि आफ्नो व्यस्तताका साथ यहाँ उपस्थित गराउनु भएको छ र यो आन्दोलनलाई सशक्त बनाउने कार्यक्रम गरिएको छ। शान्तिपूर्ण तरिकाले चाहिँ हामी आन्दोलनमा सहभागी भएका छौँ। पानी झरी आँधी हुरी नभनिकन यहाँ सहभागी भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी जुन कुराको लागि लिएर आएका थियौँ, अधिवक्ता भन्ने भगवती पाण्डे जो अभियोक्ता हुनुहुन्थ्यो, यदि उहाँलाई कारवाही गरिँदैन भने हामी उहाँलाई जनता सर्वम भएको हुनाले जनताले नै कारवाही गर्नेछ। यदि सरकारले कारवाही गर्दैन भने हामी गृहमन्त्रीको राजीनामा माग्नेछौँ र हामी आफै कारवाही गर्नेछौँ। र त्यसै गरेर यदि हाम्रो प्रदेशहरू बागमती प्रदेश खारिज गरिँदैन, कोशी प्रदेश खारिज गरिँदैन, अर्थात् मगरात लिम्बुवान प्रदेशहरू कायम गरिँदैन, तामाङ सालिङ प्रदेश कायम गरिँदैन भनेदेखि हामी बाध्य भएर अझ सशक्त भएर हामी विभिन्न सङ्घ संस्था पार्टीमा भए पनि हिजो हामीले सोचेका थियौँ कि पार्टीले हाम्रो मुक्ति गर्नेछ र हाम्रो पहिचानसहितको राज्यहरू प्रदेशहरू स्थापना गर्नेछ भनेर हामी लागेका थियौँ, तर उहाँहरूबाट सम्भव भएन। त्यसकारण यो के देखिन्छ भनेदेखि तपाईँ हामी नै जुटेर अब राष्ट्रिय पार्टी बनाएर कुनै पार्टीको नि झोला नबोकेर हामी स्वतन्त्र रूपमा राष्ट्रिय पार्टी बनाएर हामी अगाडि बढ्नेछौँ। जबसम्म पहिचानसहितको जातीय सभ्यतासहितको इतिहाससहितको पहिचानसहितको राज्यहरू प्रदेशहरू निर्माण हुने छैन तबसम्म हाम्रो आन्दोलन जारी हुनेछ, जारी रहनेछ। र त्यसमा जति पनि घटना दुर्घटना हुनेछ तामाङ सालिङ सङ्घर्ष समितिले लिनेछ।
त्रिभुवनबाट पनि राम्रा र पढे लेखेका विद्वानहरूलाई हामीले जिताउँ र आदिवासीहरूको नेतृत्वमा अगाडि बढौँ, उहाँहरूलाई बढाउन सक्नुभयो। र यहाँका चाहिँ हाम्रो देश भनेको विविध जात जाति, दलित हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, उहाँदेखि लिएर विविध जात जाति, विविध धर्म संस्कृति, विविध भाषाभाषी र विविधताले भरिपूर्ण भौगोलिकलाई एकता गर्दै हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो नेपाल, जसरी मैले 2054-55 सालमा हाम्रो नेपाल, हामी नेपाली हौँ, हामी नेपाली भएर सोचौँ र यो माटोको टिका लाएर जय जननी भन्दै हामी अगाडि बढ्यौँ भनेदेखि अब हामी पार्टीभन्दा माथि उठेर, जाति केही समुदायभन्दा पनि जातिभन्दा नि माथि उठेर यो माटोको लागि चाहिँ हामीले त्याग, समर्पण र योगदान दिएको खण्डमा साँच्चै हाम्रो एउटा राम्रो राष्ट्रिय पार्टी बन्नेछ, जुन पार्टीले चाहिँ देशलाई लिड गर्नेछ। त्यस्तो खालको नेतृत्व चाहिएको छ आजको बेलाले। अथवा सम्पूर्ण जनसमुदायको मनमा के छ भनेदेखि यस्तो तपाईँको नेतृत्व जन्मियोस्, यस्तो पार्टी जन्मियोस् कि जसले देशको विकास गर्न सकोस् र जनताको जीवन स्तर उठाउन सकोस्। स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ तपाईँको चाहिँ त्यो सरकारले दिन सकोस् र त्यसको ग्यारेन्टी गर्न सकोस्, त्यस्तो नेतृत्व खोजेको छ। अब हामी त्यस्तो नेतृत्व जन्माउने तर्फ लागेका छौँ।